अथ सप्तमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छाडेको देख्न साथ देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र त्यहाँ रहेका अन्य सबैले लौ ननी लौ ननी, कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कोइरी मण्डल धुलो उडी आकाश ढपक्कै ढाकियो र जताततै घनघोर अँध्यारो भयो। हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्किन लाग्यो। सबै देवताका आँखामा धुलो परेकाले आँखा मिच्दै भूमिमा जताततै घोप्टिन लागे। कतिलाई उडाई बेपत्ता पारियो, कति डाँको छोडेर रुन लागे, कति आफ्ना जीवको संहार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात आइरहेको देखि दक्ष प्रजापतिले आमन्त्रित पाहुनाहरूलाई धैर्य धारण गर्नुहोस्, आत्तिनु हुँदैन, डराउनु हुँदैन भन्दै सम्झाउन लागे। त्यसपछि आकुल व्याकुल हुँदै आफ्ना गुरु बृहस्पति कहाँ दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार भयो। अर्कातिर त्यसै बेला नारद ऋषिले सतीदेवीको त्यस्तो हाल देखेर वायु वेगले तुरन्त कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत गरी दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, अब के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण छोड्नुभयो। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले नाना तरले हजुरको निन्दा गर्यो, हजुरलाई अपहेलित गर्यो। त्यो कहाँको देवता हो र? त्यो त बौला पो हो। त्यसलाई नडाक्दैमा मलाई के होला र? त्यो कहाँको देवता हो र? त्यो त बौला पो हो। त्यसलाई नडाक्दैमा मलाई के होला र भने निन्दा गरेको सतीदेवीले सहन नसकी एकदम रिसाएर लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी झटाझट यज्ञ कुण्डको प्रदक्षिणा गरी हजुरको नाम लिँदै यज्ञ कुण्डमा फाल हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरका डरले अग्निले सतीदेवीको शरीर डढाउन सकेका छैनन्। सतीदेवी प्राण मात्र छाडी यज्ञ कुण्डमा शयन गरे रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएकी हुँ, अब कसो गरौँ, अनर्थ भयो। नारद मुनिले यस्तो भनेको सुनि शोकाकाल हुँदै श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँचो हो? के मेरी सतीदेवी साँच्चै यो लोकमा छैनन्? नारद बिन्ती गर्दछन्, ईश्वर, तपाईँको अगाडि म कहिले झुटो बोल्दा थिएँ? ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्न साथ श्री महादेव एकदम रिसाएर त्यही आँखाबाट आँखाका मुसला निकाली कटकट दारा किटी हातका मुठी बटारी नारदका अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। यस्तो सुनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी नारदजी ब्रह्मलोकतर्फ गए। नारदजी गएपछि श्री महादेवले सतीदेवीलाई झलझली सम्झी दक्ष प्रजापतिमाथि अत्यन्त क्रुद्ध हुँदै तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा पसार्नुभयो। त्यहाँबाट मेघ गर्जे झैँ ठुलो ठुलो स्वरले कराउँदै चतुष्षष्ठी योगिनी भूत प्रेत र प्रथम गणका साथ महाभयङ्कर स्वरूपकी महाकाली प्रकट भइन्। कस्ती महाकाली भने आँखाबाट आएका मुसला निकाल्ने भएकी, लामा लामा दारा निकालेकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खितखित गर्दै हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने यस्तै महाकाली श्री महादेवका अगाडि प्रकट भएर भन्न लागे, हे प्रभु, के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्। यति भन्दै महाकाली खडा भइरहन्। फेरि महादेवले अर्को जटा निकाले भूमिमा पसार्नुभयो। त्यसपछि पृथ्वी डगमगाउँदै सिंहनाद गरे झैँ गर्जँदै हजार सूर्यको जस्तो तेज भएका, गलामा मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका यस्ता भीषण स्वरूपमा वीरभद्र महादेवका अगाडि खडा भए। त्यसपछि वीरभद्र र महाकाली महादेवसँग बिन्ती गर्न लागे, हे ईश्वर, हे ईश्वर, किन हामीहरूको आराधना गर्नुभएको हो, आज्ञा गर्नुहोस्। श्री महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराइ आओ। तिमीहरूलाई यसै कामका लागि आराधना गरेको हुँ। अब तिमीहरू नन्दी, भृङ्गी, विषम ज्वर 64 योगिनी समेतलाई लिई दक्षको नाश गर्न तुरुन्तै गइहाल। श्री महादेवको यस्तो आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ गर्जँदै पृथ्वी कपाउँदै यमराज गए झैँ गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। तिनीहरूको चालामालादेखि पृथ्वीलाई भार थाम्नै मुस्किल पर्यो। पृथ्वी डगमगाउन थालिन्। सात समुद्र छचल्किन थाले। जीव जन्तुहरू त्राई त्राई भए। फेरि दक्ष प्रजापतिको यज्ञमा पनि अनेक उत्पात हुन लागे। आकाशमा काग, चिल र गिद्धहरू कराई फनफनी घुम्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट पनि आएका मुसला निकाली कराउँदै दगुर्न लागे। हावा पनि विपरीत चल्न लाग्यो। आकाशबाट रगतको वृष्टि भयो। यस्तो देखेर यज्ञमा रहेका सबै हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। महिला, बालबालिका र वृद्ध वृद्धाहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे। कोही के जान्नु अझै के के उत्पात हुने होला भनी डराई त्राही त्राही हुन लागे। देवताहरू पनि भयभीत भएका थिए। त्यस्तो वातावरणलाई अझै भयङ्कर तुल्याउँदै वीरभद्र र महाकाली आफ्ना गणसहित मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह पसे झैँ गरी दक्षका यज्ञमा पुगे। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राममा परे। त्यस्तो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राई त्राई हुँदै नारायण नारायण भन्दै कहालिएर रुँदै र चिच्याउँदै।
दश दिशातिर भाग्न लागे। कोही भाग्न नसके ढुनमुन्दै मुन्टाले टेकी माटो खान लागे। कसैका हात पटक्कै भाँचिएकाले रुन कराउन लागे। कसैका खुट्टा मर्किएकाले हल नचल भई ऐया ऐया भन्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरूलाई दक्ष प्रजापतिका निम्ति आफ्ना शस्त्र अस्त्रले वीरभद्र र महाकालीसँग लड्न लागे। लडाईँमा दुवैतर्फका सैनिकहरू एक एक हुङ्कार झिक्दथे। इन्द्र आदि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन थाले। देवताहरूले ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल र नागपास जस्ता शस्त्र अस्त्रहरू वीरभद्र र महाकालीहरूमाथि धमाधम वर्षाउन थाले। आफूहरूमाथि अस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैला बैला गर्दै विपक्षीका फौजभित्र पसी जसको पाए उसैको टाउको मुला निमोठे झैँ मर्दै खाँदै हात भाँची खुट्टा मर्काई मुड्कीले कसेर हानी ह्वाल ह्वाली रगत सदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तै खड्गली राता राता आँखा गरी वर्षाकालको मेघ गर्जे झैँ गर्जँदै मृगका फौजमा निर्धक्कसित पसेको सिंह झैँ सुकेका झारपातमा आगो लागे झैँ गर्दै क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र प्रहार भएको देखि रिसले चुर भई नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गण समेत भई शत्रु पक्षमाथि जाई लाग्दै कसैका शिर गिणिदिए, कसै हात खुट्टा भाँचिदिए, कसैको मासु लुचिदिए। घटघट रगत पिएर मातिएका कोही नाच्न लागे, कोही खितखित हाँस्न लागे, कोही जथाभावी दगुर्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार हुँदा मासुको पर्वत जस्तो रास लाग्यो र रगतको खोलै बग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिको सेनाले महाकाली उप वर्षाएका शस्त्र अस्त्रहरू उनका नजिक आउन साथ भस्म भए। महाकाली, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे। विषम ज्वरले शत्रु पक्षका सेनाको शरीरमा घुसेर तिनको चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हल नचल भएकादेखि आफ्ना शरीरबाट शीतज्वर उत्पन्न गराई सबैलाई सचेष्ट गराउनुभयो। विष्णुले वीरभद्रका सेनामाथि थरी थरीका शस्त्र अस्त्र प्रहार गरे। त्यसको प्रतिकार स्वरूप वीरभद्रले त्रिशूल उठाउँदै सिंहनाद गरी सुकेका खरमा आगो लगाए झैँ क्षणभरमा दक्ष प्रजापतिका कोटी कोटी सेनाको संहार गरे। त्यहाँ कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका पाउ छैनन्। यस्तो अवस्थामा कोही रक्षा गर रक्षा गर भन्दै भाग्न लागे। कोही भाग्न नसकी भूमिमा ढन्मुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाति यज्ञमा होम्न लागे। यस्ता तरहले देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाको नाश गरी यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रुद्ध भई राता राता आँखा गरी नागले झैँ सुस्केर हाली अग्निका ज्वाला झैँ राता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारकालका रुद्र जादा झैँ वीरभद्रका सेनामाथि जाई लागे। त्यस्तोदेखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना धन्य धन्य विष्णु, तपाईको जय होस्, कल्याण होस् भन्दै त्यही उत्साहका साथ आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागि लडाईँमा सक्रिय भए। त्यस्तोदेखि महाकाली क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गणले सहित भई लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पार्दै दश दिशातर्फ भगाइन्। त्यस्तो देखि विष्णुले निर्धक्कसँग वीरभद्रको छातीमा कौमोदकी गदाको प्रहार गरे। त्यसको चोट खप्न नसकी वीरभद्र मूर्छा परी भूमिमा गिरे। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गणलाई त्राई त्राई गराई पाञ्चजन्य शङ्ख बजाई उठाई जाई लागे। पाञ्चजन्य शङ्ख बजाई गदा उठाई जाई लागे। नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गण शङ्ख ध्वनि एवं गदाको प्रहारले कोही मूर्छा परी भूमिमा गिरे, कोही जता पाए उतै भाग्न लागे। त्यस्तो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सैनिकहरू धन्य धन्य विष्णु भन्दै पुष्पवृष्टि गरी स्तुति गर्न लागे। उता मोर्चामा परेका वीरभद्रका कानमा विष्णुलाई गरेको स्तुतिको आवाज झट्ट पर्न गएकाले उनको चेत आयो। वीरभद्रले जुरमुराउँदै उठी हेर्दा आफ्ना कोही सेना भुइँमा लडेका, कोही भाग्न लागेकादेखि अत्यन्त क्रुद्ध हुँदै काल समान त्रिशूल उठाई विष्णुलाई ताकेर बेगले छोडे। त्यो त्रिशूल विष्णुका छातीमा रोपिएकाले त्यसको चोट खप्न नसकी नौद्वारबाट रगत बगाई रणभूमिमा पछारिएर विष्णु बेहोस भए। त्यसै अवसरमा वीरभद्रले प्रलयकालका मेघ गर्जे गर्जँदै विपक्षमाथि जाई लागि 33 कोटी देवताको नाश गरे। वीरभद्रको यस्तो भयंकर गर्जनाबाट त्रसित भएका देवताहरू त्राई त्राई भनी चिच्याउँदै भाग्न लागे। यता मूर्छामा परेका नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाचका कानमा त्यस्तो शब्द पर्न गएकोले उनीहरू बिउजेर लर्खराउँदै उठी हेर्दा वीरभद्रले विष्णुलाई मोर्चामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भन्दै उत्साहका साथ दक्षका सेनामाथि जाइ लागे। यसरी त्यहाँ घनघोर संग्राम भयो। हे अगस्त्य मुनि, महाकाली र वीरभद्रले दक्षका सेनामाथि जाइ लागि कोही देवताको टुप्पीमा फन्को मारी पछाडि खड्गले छप्क्याए, कसैलाई मुड्कीले हानेर मारे, चतुष्षष्ठी योगिनीले कसैलाई परक्कै मुठी मारे, कसैका काखीमा हातले पुवाल पारी मुख लगाई तनतनै रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा उत्याई मारे। यसरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जयकार गरी कराएको शब्द मोर्चामा परेका विष्णुका कानमा पस्यो। त्यसपछि विष्णु बिउजेर खडा भई हेर्दा वीरभद्र र महाकाली दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि रिसले चुर भएर भन्न लागे, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भई भए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि? यति भन्दै विष्णुले आफ्नो सुदर्शन चक्र देखाए। विष्णुका त्यस्ता क्षुद्र वचन सुनि वीरभद्र भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरौँला पनि भनिस्, लौ देखा त कतिको नाश गर्दो रहेछ, तुरुन्त प्रहार गरिहाल। यस्ता वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिए। त्यो चक्र सूर्यको जस्तो तेज भई प्रलयकालको मेघ गर्जे झैँ रुद्र जाँदा झैँ गयो। त्यसरी आएको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथमगण त्राई त्राई महादेव भन्दै वीरभद्र र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकुट विष निस्केर सारा संसारलाई भयभीत पार्दा महादेवले त्यसलाई पिएर प्राणीहरूको रक्षा गरे जस्तै वीरभद्रले पनि त्यसरी आएको चक्रदेखि मुख बाएर सर्लक्क निल्न तयार भए। त्यो देखि विष्णु तुरुन्तै दगुर्दै गएर वीरभद्रका मुखदेखि सुदर्शन चक्र निकाली त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ लोक जाँदा भए। तत्सत् श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष सेनावधो नाम सप्तमोऽध्याय। हरि ओम तत्सत्। नमो नमः।